हेलो हाई दर्शन नमस्कार सबैमा, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गल हुनुहुन्छ भनी। माता पाथीभरा एवं बाबा पशुपतिनाथको कृपा सदैव सबैमा भइरहोस्। ए कुकुर कसरी डिस्टर्ब गरेको। हेलो ल यार भुकेको ए ज्यामा राजहरू खाना दियो के दियो भुके भुके गर्छ। हजुरहरू पनि बाहिर आउने सोच विचारमा हुनुहुन्छ भने चाहिँ पहिलेदेखि नै यसको तयारी गर्नुहोस् है। अब कुन देश आउनुहुन्छ, के काममा आउनुहुन्छ होइन, त्यसको काम जान्नुहुन्न भने काम सिकेर आउनुहोस्, त्यो देशको भाषा सिकेर आउनुहोस्। यसले चाहिँ एकदमै हजुरहरूलाई राहत हुन्छ, एकदमै ठिक हुन्छ होइन। आज चाहिँ हाम्रो साहुले के भन्नुभयो भने यहाँ नेपालीहरू चाहिँ स्कुलै जाँदैन, अनपढ गवार हुन्छ भन्यो क्या, एकदमै दुःख लाग्यो। आज चाहिँ फिटिङको लागि अर्को ठाउँमा गएको थियौँ, त्यहाँ चाहिँ कुरा गर्दाखेरि अब यहाँ भनेको के भन्नु, अब भाषा अब त्यही त हो, भाषा सिक्नलाई अलिक ढिलाइ भयो, सिकिएन। अनि अब यहाँ इङ्ग्लिस पनि खासै यहाँ रुचाउँदैन, इङ्ग्लिस बोल्दा नि यहीँको भाषामा के के बोल्नुहुन्छ। त्यसैले हजुरहरू चाहिँ रोमानिया आउनुहुँदैछ भने चाहिँ एकदमै काम सिकेर आउनुहोस्, यहाँको भाषा सिकेर आउनुहोस्। मैले चाहिँ यो प्रायः हरेक भिडियोमा भन्ने गर्छु होइन। अब एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, भाषा सिक्ने हो भने त कोरिया जापान जाँदा भइहाल्छ नि भन्नुभयो। कोरिया जापान होइन, यहाँ युरोपको जुनै देशमा आउँदा पनि यहाँको भाषा सिकेर चाहिँ आयो भने एकदमै ठिक हुन्छ। किनभने यहाँ युरोपको जतिवटा देशमा एउटै भाषा चल्दैन, यहाँको कमन ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हो, तर इङ्ग्लिसै त्यति साह्रो रुचाउँदैन जुनै देशमा पनि। अब इटालीमा इटालियन बोलिन्छ, स्पेनमा स्पेनिस होइन, त्यसै गरी अब पोर्चुगलमा पोर्तुगालिट कि के भन्छ हो त्यस्तो, यहाँ अब जर्मनमा जर्मनी भइहाल्यो। त्यसैले गर्दा हजुरहरू भाषा सिकेर काम सिकेर जानुभयो भने चाहिँ दुःख पाउनुहुन्न। त्यसैले अब हजुरहरू जुनै देश होस्, अरब कन्ट्रीहरू होस्, अरब कन्ट्रीमा पनि अरबीय भाषा सिकेर जानुभयो भने एकदमै सजिलो हुन्छ। म चाहिँ अरबको तिनवटा देश गइसकेको हो, साउदी, दुबई, कतार। साउदीमा चाहिँ एकदमै अरब बोल्नै पर्ने हुन्थ्यो पहिले पहिले, अरब अरू अरू भाषा चाहिँ कमै चल्थ्यो। अब त्यहाँ चाहिँ प्रायः दोकानहरूमा यताउता सबै अरबी हुन्थ्यो। अब तपाईँको यो कतार दुबईतिर चाहिँ अब हिन्दी नै चल्छ प्रायः, इन्डियनहरू नै हुन्छ। तर यो साउदीमा चाहिँ दोकानेहरू पनि साउदीकै हुन्थ्यो, त्यसले गर्दा एकदमै गाह्रो, एकदमै गाह्रो। पहिलोचोटि जो विदेश आएको हुन्छ नि उसलाई कति गाह्रो हुन्छ है, नयाँ देश नौलो परिवेशमा भिज्न, यहाँको रीतिरिवाज, यहाँको परम्परा र यहाँको बोलीचालीमा भिज्न चाहिँ निकै समय लाग्छ। अनम्यारिड हो भने त अलिअलि टेन्सन हुन्छ, ठिकै हुन्छ। र त्योभन्दा पनि म्यारिडहरूलाई जो चाहिँ विवाहित हुन्छ, सानसानो बालबालिकाहरू हुन्छ, उनीहरूलाई त झनै गाह्रो हुन्छ। अब पहिलोचोटि परिवारबाट छुट्नुको पीडा र यहाँ नयाँ देश नौलो परिवेशमा आएर अब यहाँ भाषा नबुझे र गाली खाँदाको पीडा होइन, र ऋण पान अब जे भए पनि त्यसको कसरी तिर्ने के तिर्ने भन्ने त्यसको भिन्नै पीडा, गाह्रो हुन्छ हौ, गाह्रो परदेशी जीवन। त्यसैले हजुरहरू यहाँ आउनु हुँदैछ भने चाहिँ युरोपको कुनै देश या अरू कुनै देश जहाँ भए पनि जस्तो भए पनि सिप सिकेर जानुहोला। त्यहाँको वातावरण परिस्थितिलाई यसरी नजिकबाट निहाल्नुहोला युट्युब या गुगलबाट। त्यसै गरी भाषा चाहिँ एकदमै सिकेर जानुहोस्, जुनै देश भए पनि त्यहाँको हजुरहरूलाई चाहिँ यसले निकै नै राम्रो हुन्छ अब त्यहाँको घोलमिल गर्न। र यहाँ चाहिँ मैले यो भाषा सिक्नु चाहिँ किन भनेको छु भने अहिले हामी चाहिँ अब के भन्नु, आँखा भएर पनि अन्धा भए जस्तो छौँ, हात खुट्टा भएर पनि लङ्गडो भए जस्तो भएको छौँ क्या। किनभने आवाज त आउँछ, अब बुझ्दैन केही, पुरा इसाराले बोल्नुपर्ने हुन्छ। त्यसैले गर्दा हजुरहरू अब यहाँ आउनुहुँदैछ भने चाहिँ भाषालाई एकदम कम्पलसरी भाषा सिकेर आउनुहोस् र सिप पनि सिकेर आउनुहोस् र कुन काममा आउनुहुँदैछ त्यो कामको बारेमा सिकेर आउनुहोस्, एकदमै राम्रो हुन्छ। जस्तो एग्रिकल्चर हो भने एग्रिकल्चर सम्बन्धी सामानहरूलाई के के भनिन्छ, यहाँ त अब सम्पूर्ण एग्रिकल्चर सेक्टरमा चाहिँ अब मेसिनहरू नै हुन्छ, ठुल्ठुलो ट्र्याक्टरहरू भयो, गाडीहरू, त्यस्तो मेसिनहरू। र होटल लाइनमा हो भने होटल लाइनको सम्बन्धी होटल लाइनमा अब के के सामानहरू युज हुन्छ, के के हुन्छ, त्यो काट्ने ओर्ने खानेकुराहरूलाई, पिज्जा बर्गरहरूलाई चाहिँ अब यहाँ रोमानियाको भाषामा के के भनिन्छ त एकदम राम्ररी बुझेर आउनुहोस्। र मैले पनि एक दुईवटा भिडियो चाहिँ हालेको छु यहाँको अब बेसिक कुराहरू होइन, यो बारहरूको हजुरले हेर्नु हुँदैछ होला। र यस्तो यस्तो कुराहरू आफूले जानेको बुझेको चाहिँ मलाई चाहिँ अरूलाई अब सिकाउनु मन लाग्छ। अब आफूले आएर त अब आफू आएर दुःख पाइयो होइन, र अरू आएर पनि दुःख नपाओस् भन्ने चाहिँ मेरो चाहना छ होइन। त्यसैले गर्दा म यहाँ रोमानिया आउनु हुने साथीभाइहरूको लागि चाहिँ एकदमै युज हुने हैन, उहाँहरूलाई अब आवश्यक पर्ने कुराहरू भनिरहेको हुन्छु, भिडियो मार्फत चाहिँ इन्फर्मेसन दिइरहेको हुन्छु। त्यसैले कतिपय साथीहरूले रुचाउनुहुन्छ, कतिपय साथीहरूले रुचाउनुहुन्न र कतिपय साथीहरूले गाली पनि गरिरहनु भएको हुन्छ र कति साथीहरू हाँसिरहनु भएको हुन्छ होला। अब यो आफ्नो ठाउँमा छ हैन, अब कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ, अब सबैलाई ठिक हुँदैन। अब म पनि त्यति साह्रो ट्यालेन्टेड छुइनँ, बोलीचाली यताउता साधारण नै हो, यस्तै छ, के गर्नु। यहाँ हेर्नु न हाम्रो कम्पनी परिसरभित्र कस्तो मजाले फुलेछ, अधिक नै फुल्ने गर्छ। गुलाबी गुलाब फुल चाहिँ अधिक नै फुल्ने गर्छ। र अर्को नयाँ कुरा, हाम्रो कम्पनीभित्र चाहिँ एकदम यो घाँसहरू अस्तिसम्म ठुल्ठुलो थियो, घुँडा घुँडासम्म आउने, अहिले चाहिँ एकदम काटेर हेर्नु नि सफा पारिएको छ। यहाँ चाहिँ मच्छर लाग्ने रहेछ हौ, गर्मीमा मच्छर लाग्दो रहेछ, यो घाँसपातले गर्दा होला, झाडी छ। र हाम्रो रुमको छेउमा फेरि स्याउ सुन्तला भन्नुभएको छ, स्याउ अनि नस्पतिहरूको बोट छ, चेरीहरूको, त्यसले गर्दा पनि होला। आज चाहिँ खानामा हाम्रो दाल बनाएको छौँ, मुसुरी दाल। अस्ति बोडी बनाएको थियौँ, आज चाहिँ यस मुसुरी दाल छ। अनि बिहान बनाएको चिकनको सब्जी छ, आज खाइन्छ। कता गयो साथीले कतै सकेछ क्या हो? ए माइक्रोओभनमा चिकन त पुरै दिएछ त हौ। ल आज चाहिँ चट्टसँग ल मुसुरीको दाल,
दालमा तेलै तेल बनाइदिनु भएछ यार।
कुखुराको मासु, भात, कुन चामल हो नि, अनि ढेँडो खोर्सानी, मार्सी हो।
मार्सीको चामल नि, मार्सी यार। अनि
ल जा, एउटा हरियो एउटा रातो छ। ल त पस्क्यौँ त। हामी चाहिँ यसरी खान्छौँ यहाँ परदेशमा, माटोले बनिएको थालमा।
चाँदीको थालमा खानुलाई त खप्परमा हुनु पऱ्यो नि।
भात पस्किने मान्छेको नि हेरिदिउँ न त अनुहार, मान्छे त एक वर्षमा यहीँको लोकल जस्तो भइरहेछ।
हो र, लोकलै हो नि त, भाषा पो आउँदैन र।
घुम्नु जानु पनि डर लाग्छ है, यहाँको केटीहरूले ह्यान्डसम बढे देखेर छोप्ने हो कि?
अनि
छोप्ने बित्तिकै फेरि नियम कडा भइहाल्छ।
बित्तिकै फेरि घरको बुढी बिर्सिनु मन लाग्छ, के गर्नु।
यस्तै छ हजुर यहाँ तोरी लाउरेहरूको जिन्दगी रोमानियामा। रोमानिया एम्बेसी न्यू दिल्ली अपडेट आजको ब्लग भिडियोमा चाहिँ यो बारेमा पनि दुई चार शब्द जोडेको छु, आशा गर्छु हजुरले मन पराइदिनुहुन्छ भनी। रोमानिया एम्बेसी न्यू दिल्ली अपडेट 2024 को कुरा गर्नु पर्दा म आउने म्यान पावरको दाइ चाहिँ उहीँ हुनुहुन्छ हैन। उहाँ दाइलाई चाहिँ मैले फोन गरेर बुझ्दा चाहिँ उहाँले कसैको ढिलो कसैको छिटो भिसा लाग्छ दाइ, यो बारेमा भनिदिनु भन्दा चाहिँ मैले चाहिँ उहाँलाई भिडियो कल मार्फत नै जोड्न चाहेको थिएँ, तर उहाँ जोडिनु भएन हैन। तर उहाँलाई फोन गर्दा चाहिँ उहाँले के भन्नुभयो भने रोमानियाको भिजा कसैको चाँडो कसैको ढिलो हुनुको कारण चाहिँ रोमानियामा कम्पनीहरूलाई चाँडो चाहिँदा उहाँहरूले मेल पठाउनुहुन्छ र चाँडो गरिदिनु भन्नुहुन्छ अरे, त्यही कारणले चाहिँ चाँडो हुन्छ र अलिक ढिलै चाहिएकोले चाहिँ वास्ता गर्नुहुन्न अरे हैन, त्यही भएर चाहिँ उहाँहरूको ढिलो प्रोसेस हुन्छ। यस्तै छ। अलि अहिले चाहिँ चेन्जिङ भएकोले गर्दा यहाँबाट चाहिँ अरू अरू देश जाने क्रम बढेकोले गर्दा चाहिँ अलिक भिजाको लागि चाहिँ एकदम टाइट गरेको रहेछ है। त्यसैले हजुरहरू अलिक यो कुरामा चाहिँ सचेत रहनुहोला भन्न चाहन्छु। र चेन्जिङ भएकोले गर्दा लागत पनि ह्वात्तै बढाएको रहेछ। अहिले चाहिँ कम्तीमा 8 लाख र बढीमा 10 लाखसम्म चार्ज गर्दा रहेछ। के गर्ने हौ, गाह्रो भएछ हौ हामी नेपाली दाजुभाइहरूलाई। त मित्रहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। आजको ब्लग भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्, जहाँ भए पनि सुखी रहनुहोस्। अन्त्यमा सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।
यसै ठाउँमा घुम्न आएको म।